को चौथो स्तम्भ हाम्रो जति पनि यहाँ पत्रकार महोदयहरू यहाँ उपस्थित हुनुहुन्छ र तपाईहरूलाई यो हाम्रो वार्ता टेलिभिजनको सौजन्यमा, स्पोन्सरसिपमा जुन साइकल यात्रा आयोजना भइरहेको छ र यो जानकारीको निम्ति तपाईहरूलाई जुन आज बोलाइएको थियो, तपाईँहरू सबै आउनुभएको छ। तपाईँहरू सबैलाई हामी यो कोभिड जागरण साइकल यात्रा आयोजक समितिको तर्फबाट तपाईहरूलाई हार्दिक अभिवादनसहित तपाईहरूलाई स्वागत गर्दै र यो हामीले यो कोभिडबाट बच्नको निम्ति कोभिडबाट कसरी हामी हाम्रो जीवनलाई रक्षा गर्न सक्छौँ त्यस विषयमा एउटा एवेरनेस जुन cycle race ride against COVID-19 भन्ने थिममा हामीले जुन आयोजना गर्न गइरहेका छौँ र यसमा सर्वप्रथम म आयोजक समितिको चिफ कोअर्डिनेटर आरके वालिङ र यस्तै प्रकारले हाम्रो कोअर्डिनेटरमा हाम्रो श्री रमेश सुब्बा हुनुहुन्छ र यसमा जेनरल सेक्रेटरी मिस जामयाङ पाल्मो काजी हुनुहुन्छ र यसमा ट्रेजरर श्री बासु शर्मा हुनुहुन्छ। यसै प्रकारले हाम्रो पब्लिसिटी इन्चार्जमा मोहम्मद साबिर र ट्रान्सपोर्टेसन र एकोमोडेसन इन्चार्जमा हुनुहुन्छ रुपेश शर्मा र यस्तै प्रकारले हाम्रो हाइड्रेसन म्यानेजमेन्ट इन्चार्ज हुनुहुन्छ म्याडम श्रीमती कला राई। र यसको उद्देश्यको विषयमा तपाईहरूलाई म जानकारी गराउन गइरहेको छु। र विश्व महामारी वर्ल्ड वाइड एउटा जुन पेन्डेमिक आज हाम्रो राज्यमा, देशमा र विश्वलाई यसले जुन प्रकारको नकारात्मक असर परिरहेको छ, हाम्रो जनजीवनमा, हाम्रो आर्थिक स्थितिमा, हाम्रो सबै पक्षमा यसले जुन प्रकारको हाम्रो विशेष गरेर हाम्रो स्वास्थ्यमा यसको ठुलो नकारात्मक एउटा यसको असर देशभरि परिरहेको छ। र यस कारणले गर्दाखेरि अब हामीले हाम्रो जीवन शैली, हाम्रो लाइफस्टाइललाई हामीले बदली गर्नुपर्ने रहेछ भनेर आज सबै देशका वैज्ञानिकहरू, देशका मेडिकल एक्सपर्टहरूले जुन आफ्नो रायहरू दिइरहनु भएको छ, आफ्नो विचारहरू राखिरहनु भएको छ, त्यस कारणले गर्दा हामी पनि फिट बस्नुको लागि, हाम्रो लाइफस्टाइल चेन्ज गर्नुको लागि चेन्ज गर्नुपर्ने रहेछ। र हामीले फिट बस्नको लागि चाहिँ हामीले व्यायाम गर्नुपर्ने रहेछ, हामीले हामीलाई जिउलाई फिट गर्नुपर्ने रहेछ। र कसैले हामीले अभ्यास गरेर, कसैले हामीले व्यायाम गरेर, कसैले काम गरेर भए पनि हामीले हाम्रो स्वास्थ्यलाई एकदमै हामीले फिट राख्नुपर्ने रहेछ भनेर हामीले जुन एउटा सोचेर र हाम्रो वार्ता टेलिभिजनको संयोजनमा यो जुन साइकल यात्रा हामीले आगामी 30 तारिकको दिन सुरु आयोजना गर्न गइरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामी यसको उद्देश्य के हो भने हामी सारा जनतालाई, सारा पब्लिकलाई हामीले यो कोभिड-19बाट कसरी बाँच्ने भनेर यसबारे हामीले जागरण गर्नको निम्ति, हामीलाई एवेरनेस गर्नको निम्ति विभिन्न कुरा, विभिन्न हाम्रो उपायहरू विषय लिएर हामीले विभिन्न प्ले कार्डहरू लिएर, विभिन्न हाम्रो स्लोगनहरू लिएर हामी यसरी यो आयोजना गर्न गइरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले जनतालाई, हाम्रो सिक्किमे जनतालाई तपाईँहरू प्रेस मिडियाको मार्फतबाट हामी के भन्न चाहन्छौँ भने हामीले सधैँ सबैले मास्क लगाएर मात्रै हामीले हिँड्नुपर्ने र हामीले टाइममा भ्याक्सिन गर्नुपर्ने, हाम्रो उमेरको नियमअनुसार जुन प्रकारले सिक्किम सरकारले भ्याक्सिन सबै जनतालाई दिने जुन एउटा पहल गरिरहनु भएको छ, उहाँले व्यवस्था गरिरहनु भएको छ, सबैले लगाइ पनि रहनु भएको छ। त्यस कारणले गर्दा सिक्किममा मात्रै सबैभन्दा राम्रो व्यवस्थामा यो भ्याक्सिनहरूको उपलब्ध स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिएर वर्तमान सरकारले विशेष रूपले हाम्रो वर्तमान सरकारका मुख्यमन्त्री महोदयको विशेष सोच र पहलमा, सरकारको पहलमा जुन प्रकारले भ्याक्सिनेसनहरू सहज रूपले हामीले उपलब्ध भएको छ र त्यो उपलब्ध गराइदिनु भएकोमा हामी सम्पूर्ण जनताको पक्षबाट तपाईहरूको माध्यमबाट वर्तमान सिक्किम सरकार साथै भारत सरकारलाई हामी मतलब धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले हामीले जुन प्रकारको हाम्रो साइकल यात्रा हुनेछ, त्यो साइकल यात्रा पनि हाम्रो जिउलाई फिट राख्ने सबैभन्दा महत्त्वपूर्ण एउटा हामीले विषय सम्झेर र हामीले सबै प्रोटोकल, हेल्थको प्रोटोकल, मतलब कोभिड-19को मतलब सरकारले तय गरेको प्रोटोकल अनुसार त्यसलाई हामीले मेन्टेन गरेर हामीले साइकल यात्रा हामीले जुन आयोजना गरेका छौँ, त्यसमा हाम्रो पार्टिसिपेन्टहरूले जुन प्रकारको आउनुहुनेछ, उहाँहरूलाई सबैलाई यो कोभिड प्रोटोकल हेल्थ डिपार्टमेन्टको, सिक्किम सरकारको हेल्थ डिपार्टमेन्टको कोभिड प्रोटोकललाई पुरा नियम पालन गरेर हामी गर्नेछौँ। त्यस्तै प्रकारले हामीले त्यो साइकल यात्रा जानेहरूलाई हामीले अगाडि पछाडि हामीले स्कर्टहरू दिएर, हामीले मेडिकल टिमहरू पनि, एम्बुलेन्सहरू सबै गरेर उहाँहरूलाई कुनै पनि प्रकारको मतलब असुविधा नहोस् भनेर त्यो सुविधा पनि हामीले उपलब्ध गराउने हामीले सोचेका छौँ। यस्तै प्रकारले हाम्रो अब के अरे सबै जुन प्रकारले अब हामीले यो साइकल यात्रा एउटा हामीले जुन प्रकारले आयोजना गरेका छौँ, यसलाई हामीले त्यसै हेर्दाखेरि साधारण रूपमा देखिन्छ, तर यो जुन प्रकारको कोभिड भन्ने जुन एउटा अति नै गम्भीर देश मतलब राज्यलाई मात्र होइन, देशलाई मात्र होइन, संसारलाई नै यसले जुन प्रकारको नकारात्मक प्रभाव परेको छ, यसबाट हामीले बच्नको लागि हामीले कस्तो कस्तो उपाय उपाउनु पर्ने, कस्तो कस्तो नियम हामीले मतलब अप्नाउनु पर्ने, कस्तो कस्तो नियम हामीले पालन गर्नुपर्ने, त्यस विषयमा हामीले सबै कुराहरूको हाम्रो जागरण गर्ने हामीले उद्देश्यले हामीले प्ले कार्डद्वारा, हामीले अन्य माध्यमद्वारा, हामीले माइकिङद्वारा, हामीले सबै ध्वनि प्रसारणको माध्यमद्वारा जम्मै प्रकारले हामीले त्यो प्रोटोकल अपनाएर हामीले जुन प्रकारले यो जुन कोभिड-19लाई जुन प्रकार सरकारले हेल्थ डिपार्टमेन्टलाई विशेष ध्यान दिएर, सिक्किम सरकारले जुन हेल्थ डिपार्टमेन्ट विशेष ध्यान दिएर जुन प्रकारले पहल गरिरहेको छ, यसमा हामीले पनि केही सहयोग गरौँ, केही सहयोग पुऱ्याएर हाम्रो जनताको जीवन रक्षा गरौँ भन्ने उद्देश्यले यो गरिएको छ र यो तपाईँहरूलाई यो जानकारी गराएँ मैले। हजुर।
यसमा चाहिँ कस्तो प्रकारले चाहिँ अब पार्टिसिपेन्टहरूले पार्टिसिपेट गर्नु सक्नेछ र कतिजना छ, कस्तो प्रकारले चाहिँ हुन्छ, अब यो अलिक डिटेल बताइदिनुहोस् न।
र यो कतिजना र कस्तो प्रकार रेजिस्ट्रेसन हुन्छ, यो चाहिँ हाम्रो जेनरल सेक्रेटरी हाम्रो पाल्मुकाजीले बताउनुहुनेछ।
कस्तो प्रकारले चाहिँ पार्टिसिपेट,
सो तपाईँको यसमा चाहिँ the link of the form will be made available in our Facebook page हो। अन्त यसमा तपाईँको कतिजना भन्नुभयो, त्यसमा चाहिँ तपाईँको 40 पार्टिसिपेन्ट्सहरू चाहिँ हामीले लिनेछौँ। र तपाईँको the cyclothon चाहिँ तपाईँको के हो भने चाहिँ तपाईँको it will be flagged off from Titanic Park, Gangtok at 5 AM हो। त्यसको पछि तपाईँको हामीले हाइड्रेसन स्टल्सहरू चाहिँ रानीपुल र सिङताममा अभाइलेबल गराउनेछौँ। अन्त तपाईँको पोइन्ट अफ डेस्टिनेसन तपाईँको हुन्छ रम्फू हो। रम्फूमा तपाईँको the point of डेस्टिनेसनमा हामीले लन्च प्रोभाइड गर्नेछौँ पार्टिसिपेन्ट्सहरूलाई। र तपाईँको म्याराथन, तपाईँको साइक्लोथन सरी सकेपछि तपाईँको हामीले एसएनटी बसहरू प्रोभाइड गरेको छौँ, जुन चाहिँले चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ ब्याक टु गान्तोक लिएर आउनेछौँ।
यसमा रेजिस्ट्रेसन फी कति होला?
यसमा हामीले यो चाहिँ हामीले एउटा यो कोभिडको एवेरनेसको लागि एउटा यो हामीले यो आयोजना गरेको कारणले गर्दाखेरि कुनै पनि पार्टिसिपेन्टहरूलाई हामीले रेजिस्ट्रेसनको कुनै पनि फी लगाएको छैनौँ। यो चाहिँ एउटा हामीले एउटा च्यारिटी जस्तो हामीले च्यारिटीको उद्देश्यले हामीले गरेको हो।
लास्ट डेट अफ सबमिसनहरू कहिले हो अनि साइकलहरू तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ कि उहाँ आफै ल्याउनु पऱ्यो कि?
साइकल चाहिँ उहाँहरू आफैले लिएर आउनु पर्नेछ।
सबमिसन, फर्म सबमिसनको लास्ट डेट चाहिँ?
अब त्यो चाहिँ हामीले सुरु गर्छौँ।
हो। र विशेष अब त्यो अनलाइन कस्तो प्रकारले गर्नुपर्ने त्यस विषयमा हाम्रो जेनरल सेक्रेटरीले बताउनुहुनेछ। तर यो चाहिँ फर्स्ट कम फर्स्ट सर्भमा गर्दै जाँदाखेरि 40 पुगेपछि स्टप। र यसको कहिलेदेखि कस्तो प्रकारले गर्ने, कुन कुन नम्बरले गर्ने, यस विषयमा चाहिँ हाम्रो जेनरल सेक्रेटरीले बताउनुहुनेछ।
The procedure is very simple. हामीले हाम्रो वार्ता पेजमा लिङ्क प्रोभाइड गरेको छौँ है, जसमा तपाईँले डाइरेक्ट तपाईँले फर्म्सहरू भर्नु सक्नुहुनेछ र जब 40 पुग्छ तब we will stop accepting the forms.
अनि यो कम्पिटेटिभ हो कि जस्ट पार्टिसिपेटिभ मात्रै हो?
होइन,
यो चाहिँ पार्टिसिपेटरी मात्रै हो र यसमा हामीले जसले पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूलाई हामीले सम्मान स्वरूप अब यो एउटा हाम्रो देशको विश्वको जुन एउटा यो हेल्थको जुन विषयमा उहाँले जुन प्रकारले एवेरनेसको लागि हामीलाई देशलाई सहयोग गर्यो, राज्यलाई सहयोग गर्यो, हाम्रो जनतालाई सहयोग गर्यो, त्यसका उहाँहरूलाई हामीले सम्मान स्वरूप स्मृति चिन्ह दिन्छौँ। उहाँले पार्टिसिपेट गरेको हामीले एप्रिसिएसन प्रशंसा पत्रहरू दिएर उहाँलाई हामीले सम्मान गर्नेछौँ।
कुनै उमेर उयो छैन नि है?
त्यसमा हामीले त्यो क्राइटेरिया राखेको छैनौँ,
एज ग्रुप पनि केही छैन र?
अहिले राखेको छैनौँ हामीले।
यही महिनाको 30 तारिक।
हजुर
अनि यसमा चाहिँ साइक्लिस्टहरू यहाँ स्टार्टिङ पोइन्टदेखि सिधै मतलब रङ्फूसम्मै जान्छ कि मतलब अवेरनेस चाहिँ कस्तो प्रकारले चाहिँ हुन्छ भनेर नि?
हजुर, हामीले यहाँबाट जुन फ्ल्याग अप गर्छौँ, फ्ल्याग अप गर्दा हामीले एवेरनेसको धेरैवटा हामीले त्यहाँ अब मापदण्डहरू अपनाउँछौँ, धेरैवटा हामीले एवेरनेसको कार्यक्रम मतलब कार्यक्रम राख्छौँ। त्यस प्रकारले गर्दा हामीले जुन जुन प्रकारले पोइन्ट पोइन्टमा हामी जाँदै जान्छौँ त्यहाँ हामीले त्यो प्रकारले माइकिङ गरेर एवेरनेसको कार्यक्रम गर्छौँ। जो समापन हामीले हुन्छ, समापनमा चाहिँ हामीले प्रोटोकललाई मेन्टेन गरेर कति मान्छे हेल्थ प्रोटोकल अनुसार त्यहाँ हामी उपस्थित हुनुपर्ने, कस्तो प्रकारले उपस्थित हुने त्यो मापदण्ड गरेर हामीले कार्यक्रममा उहाँलाई सम्मान गरेर त्यहाँ हामीले फेरि यो एवेरनेसको कार्यक्रममा धेरैवटा हामीले त्यहाँ गरेर छोटो कार्यक्रम गरेर हामीले त्यसलाई समापन गर्नेछौँ। र यो साथसाथै अर्को पनि तपाईँहरूलाई एउटा सानो जानकारी पनि गराउने, योदेखि अलिकति पर गएर तर हुन्छ हाम्रो वार्ता टेलिभिजनकै सौजन्यमा स्पोन्सरसिपमा हामीले गत 15 तारिकदेखि नाम्ची, गेजिङ र पाक्योङ, मङ्गन हुँदै यहाँ हामीले यो सिक्किम आइडलको अडिसनहरू गऱ्यौँ। र एडिसनहरू गरेर गरेर हामीले मतलब मञ्च नपाएका विभिन्न कलाकारहरू जो नवोदित कलाकारहरूलाई हामीले मञ्च प्रदान गरेर उहाँहरूको कलालाई निखारेर उहाँहरूलाई मतलब अघि बढ्ने त्यो प्रोफेसनमा हामी प्रोफेसनलाइज होस् भनेर हामीले जुन प्रकारले कार्यक्रम गरेको थियौँ, त्यसमा सिक्किमको सबै चारै जिल्लामा अति नै हामीले जति सोचेका थियौँ त्योभन्दा अति नै उत्साहपूर्वक उहाँहरू कलाकारहरूले भाग दिनुभएकोमा आज जति पनि कलाकारहरूले भाग लिनुभएको छ उहाँहरूलाई हामी हाम्रो वार्ता टेलिभिजनको तर्फबाट, सिक्किम आइडलको तर्फबाट, तपाईँहरूको माध्यमबाट हामी उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र जो जो सेलेक्सन भएको छ उहाँहरूलाई उहाँको सफलताका निम्ति हामी शुभकामना दिन चाहन्छौँ। र यसमा हामीले सोचेभन्दा बेसी 2226 जनाले कलाकारहरूले गीत गाएर उहाँले त्यस मतलब अडिसनमा भाग लिनुभयो र यसमा सेलेक्सन भयो 1525 जना। र यसमा जुनियर क्याटेगोरी 14देखि उँधोको, 14 वर्षदेखि उँधोको, सिनियर क्याटेगोरीमा 14देखि बेसीकोलाई गरेका थियौँ र जुनियर क्याटेगोरीमा 186 जना सेलेक्सन भएको छ र सिनियर क्याटेगोरीमा
39।
1339 हो, 1339। र यो चाहिँ हामीले जब यो जो चाहिँ मेगा अडिसनमा जानेछ र यो हामीले छिट्टै अर्गनाइज गरिहालौँ भनेर हामीले अस्ति जति बेला हामीले 19 तारिक हामीले सकेर चाहिँ 20 तारिक हामीले यो यहाँ हामीले सिक्किम आइडलको मिटिङ गरेर यो झट्टै सुरु गर्ने, हामीले मेगा अडिसन अघि अडिसन गर्ने भनेर हामीले गरेका थियौँ। तर अब अहिले हालचालैमा यो कोभिड-19 को बढ्दो सङ्क्रमणले गर्दाखेरि यो अहिले हामीले केही समयको निम्ति हामीले अलिकति यो पोस्टपोन गरेका छौँ र यसको अहिले हामीले डेट दिन सकेको छैनौँ। र जति बेला यो कोभिड-19 को तपाईँको सङ्क्रमण अलिक घटेर नर्मल हुन्छ, त्यति बेला हामीले यो उहाँहरूको मेगा अडिसन हामी गान्तोकमा गर्नेछौँ। र यसको निम्ति हामीले फेसबुक, हाम्रो तर्फबाट टेलिभिजनद्वारा जतिजना सेलेक्सन भएको 1526लाई हामीले उहाँलाई जानकारी दिनेछौँ। त्यो अनुसार हामीले छिटै गर्ने हामीले तपाईँहरूलाई यो मतलब जानकारी गराउनु पर्ने मेरो जिम्मेवारी थियो। म यो सिक्किम आइडलको कोअर्डिनेटर हैसियतमा तपाईँहरूलाई यो जानकारी गराएँ।